मुनि भन्नुहुन्छ कि सनकादि ऋषि कुमारहरू हो, ज्ञान यज्ञं करिष्यामि शुकशास्त्र तथोज्ज्वलम् भक्ति ज्ञान विरागाणां स्थापनार्थं प्रयत्नतः। भन्नुहुन्छ प्रभु, मैले त्यो भक्ति ज्ञान र वैराग्यको दुःख निवारण गर्नका निम्ति श्रीमद्भागवत महापुराण ज्ञान यज्ञ मैले कुन ठाउँमा आयोजना गरौँ र कस्ता प्रकारले आयोजना गरौँ? यसरी बिन्ती गरिसके पश्चात सनकादि ऋषि कुमारहरू भन्नुहुन्छ, ए नारद मुनि, तपाईले पवित्र तीर्थ क्षेत्रमा जानुहोस्। नारायण भगवानलाई प्राप्त गर्नका निम्ति एउटै मात्रै द्वार मानिएको हरिद्वार नाम गरेको पवित्र क्षेत्रमा जानुहोस्। आनन्द नाम गरेको त्यहाँ घाट प्राप्त गर्नुहुनेछ। हरिद्वारको आनन्द नाम गरेको घाटमा श्रीमद्भागवत महापुराण ज्ञान महायज्ञको आयोजना गर्नुहोस्। उत्तम ब्राह्मणलाई वाचकको रूपमा राख्नुहोस्, स्वयं आफू कर्ता बन्नुहोस्। आफ्ना हातले 21 हातको, आफ्ना हातले 21 हातको मण्डप निर्माण गर्नुहोस्। 7 तलाले युक्त भएको मण्डपको निर्माण गर्नुहोस्। अतल वितल सुतल तलातल महातल रसातल पातल आदि लोकालोकको कल्पना गर् पूजा अर्चना वन्दना गर्नुहोस्। यसरी विधि बताइदिइसके पश्चात अब नारद मुनिले बिन्ती गर्दै भन्न लाग्नुभयो, प्रभु, जुन श्रीमद्भागवत महापुराणको आयोजना गर्नका निम्ति कुशल वक्ता भन्नुभयो, त्यसका लागि विशेषतः मैले पहिले तपाईहरूलाई नै अनुरोध गर्दछु। त्यो मैले आयोजना गर्ने श्रीमद्भागवत ज्ञान महायज्ञमा तपाईहरू चार ऋषि कुमारले नै त्यो यज्ञ सम्पन्न गराइदिनु पर्दछ। म स्वयं कर्ता बन्नेछु, तपाईहरू वक्ता बन्नुहुनेछ। यति भन्ने बित्तिकै चार ऋषि कुमारहरूलाई लिएर नारद मुनि हरिद्वारको गंगा नदीका किनारमा आनन्द नाम गरेको घाटमा पुगेर मण्डपको निर्माण गर्न लाग्नुभयो। मण्डप निर्माण गर्न लाग्ने बित्तिकै साक्षात गंगा माता मूर्तिमय बनेर मानवको स्वरूप धारण गरेर देवीको स्वरूप धारण गरेर तत्कालै नारद मुनिलाई आएर सोध्न लाग्नुभयो कि नारद मुनि, यहाँ के कर्म हुन लाग्दैछ जसका कारणले गर्दाखेरि तपाईहरू यो गंगा नदीको किनारलाई वरिपरि सफा पार्दै हुनुहुन्छ, ध्वजा पताका तोरण आदि टाँगेर सुरम्य बनाउँदै हुनुहुन्छ, यसको प्रयोजन के हो भनेर गंगा माताले सोध्नुभयो। तत्पश्चात नारद मुनिले गंगा मातालाई श्रीमद्भागवत ज्ञान महायज्ञको आयोजना हुँदैछ भन्ने बित्तिकै ती गंगा माताले अनेकौं प्रकारका तीर्थका जलहरूलाई निमन्त्रणा प्रदान गर्नुभयो। अनेक प्रकारका गंगा, यमुना, गोदावरी, सरस्वती आदि तीर्थहरू सबै मूर्तिमय बनेर नारद मुनिले आयोजना गर्नुभएको ज्ञान महायज्ञमा सघाउनका निम्ति भनेर तयारी भए। कसरी यज्ञ समापन गरौँला भनेर नारद मुनि आश्चर्यमा हुँदै हुनुहुन्थ्यो। त्यति नै खेर यति धेरै माताहरू समुपस्थित हुनुभयो। नारद मुनिलाई भन्नुहुन्छ, प्रभु, कुनै पनि प्रकारको चिन्ता नगर्नुहोस्, जुन अन्न भण्डार छ त्यो अन्न भण्डार हामी पूर्ण रूपमा सम्हालिदिनेछौँ। तत्पश्चात पुष्कर आदि जुन पवित्र तीर्थहरू थिए, यी पवित्र तीर्थ क्षेत्रहरू पनि मूर्तिमय बनेर यो ज्ञान महायज्ञमा सहयोग गर्नका निम्ति समुपस्थित भए। पुष्कर आदि तीर्थहरूले बिन्ती गर्दै भन्न लागे, प्रभु जति पनि देवी देवताहरू यस यज्ञमा आउनुहुनेछ ती सम्पूर्ण देवी देवताहरूको स्वागतार्थका निम्ति हामी खटिनेछौँ। पुष्कर आदि तीर्थहरू देवी देवताहरूको स्वागतमा कम तयारी भए। यसरी पवित्र तीर्थ र पवित्र जलहरूले नारद मुनिलाई सबैभन्दा पहिले सरसहयोग आदि प्रदान गर्न थाले भनेदेखि अनेकौं प्रकारका जुन तीर्थहरूले आकाशीय देवी देवताहरूलाई निमन्त्रणा प्रदान गर्नको निम्ति, योगी सन्त महापुरुषहरूलाई निमन्त्रणा प्रदान गर्नका निम्ति चारैतिर घुमेर स्वयं नारद मुनि कर्ता भएको सनकादि चार ऋषिकुमारहरूले प्रवचन गर्नुहुने श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञमा पाल्नुहोला भनेर निमन्त्रणा प्रदान गरे। एकैछिनमा हरिद्वारको आनन्दघाट देवी देवताहरूले भरि भराउ हुन थाल्यो। सबैले चारै ऋषिकुमारहरूको जय जयकार गर्न लागे। मण्डप पूजा आदि कर्म सम्पन्न भयो। तत्पश्चात चारै ऋषिकुमारहरूलाई एकै पटक नारद मुनिले यज्ञ मण्डपमा आसीन गराउनुभयो। तत्पश्चात चार ऋषिकुमारहरू मध्ये सबैभन्दा कान्छा सनत कुमार नाम गरेका मुनिलाई सनकले आज्ञा प्रदान गर्नुभयो, ए भाइ, तिमी अत्यन्तै कुशल छौ, प्रष्ट वक्ता छौ, त्यसैले मनमा रतिभर पनि खेद नराखिकन श्रीमद्भागवत महापुराणमा जो वास्तविकताको वर्णन गरिएको छ तिमीले त्यो वर्णन गर्दै जाऊ भन्ने आज्ञा प्रदान गर्दाखेरि सनत कुमार मुख्य वक्ताको रूपमा रहन लाग्नुभयो। अन्य तीनजना सहायक वक्ताको रूपमा यज्ञ मण्डपमा आसीन हुनुभयो। तत्पश्चात श्रीमद्भागवत महापुराणको महिमाको आयोजना गर्नका निम्ति सबैभन्दा पहिले नारद मुनिलाई सनत कुमार नाम गरेका मुनिले आफैले संकल्प गराउनुभयो। भक्ति ज्ञान वैराग्य कष्ट निवारण हेतु श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञम अहम करिष्ये भन्नुभयो। यति भन्ने बित्तिकै उतापट्टि जुन बिरामी भएर अचेत अवस्थामा लडिराखेका ज्ञान र वैराग्य थिए, ती ज्ञान र वैराग्य जराको जुरुक उठे। भक्ति माता आश्चर्यमा चकित पर्नुभयो। औषधि लिन जानुभएका नारद मुनि फर्किएर आउनु भएको छैन। निद्राबाट जागे जस्तो छोराहरू जराको जुरुक उठे। श्रीमद्भागवत महापुराणको संकल्पमा मात्रै त्यति धेरै तागत छ। यतापट्टि चार ऋषिकुमारहरू मध्ये कान्छा ऋषिकुमारले भागवतको महिमाको वर्णन गर्दै भन्न लाग्नुभयो, ए ऋषिश्वरहरू हो, यो श्रीमद्भागवत महापुराणमा जम्मा 18,000 श्लोकहरू छन्। यसको महात्म्यमा जम्मा 6वटा अध्यायहरू छन्। श्रीमद्भागवत महापुराणमा 335 अध्यायहरू छन्। यसमा 12वटा स्कन्धहरू रहेका छन्। अगाडिका दुईवटा श्लोकमा भागवतको मङ्गलाचरणको गान गरिएको छ भनेदेखि एउटा श्लोकमा श्रीमद्भागवत महापुराणको महत्त्वको वर्णन गरिएको छ। पहिलो र दोस्रो स्कन्धलाई श्रीमद्भागवत महापुराणको पृष्ठभूमि भनिन्छ भनेदेखि अन्य जुन 10वटा स्कन्धहरू हुन् ती 10वटा स्कन्धलाई यस मर्त्यमण्डलबाट स्वर्गधामसम्म प्राप्त गर्ने 10वटा लक्षण स्वरूपका खुड्किलाहरू मानिन्छन्। यो श्रीमद्भागवत महापुराणका सम्पूर्ण शब्द शब्द श्री कृष्णचन्द्र भगवानको अङ्ग प्रत्यङ्गको रूपमा वर्णन गरिएको पाइन्छ। यो श्रीमद्भागवत महापुराण कलियुगका मनुष्यहरूलाई पवित्र गराउनका निम्ति परमज्ञानी शुकदेवजी स्वामीले राजा परीक्षितको माध्यम बनाएर मर्त्यमण्डलमा प्रदान गर्नुभएको हो। यी लीला र कथाहरू देवी देवताहरूले कहिल्यै पनि प्राप्त गर्दैनन्। यसरी महात्म्य बताउँदै बताउँदै जानुभयो र जुन जन्म मृत्युको चक्रमा यदि कुनै पनि मनुष्यहरूले श्रीमद्भागवत महापुराणलाई स्मरण गर्दछ मात्रै भने पनि, यो श्रीमद्भागवत महापुराणलाई घरमा राख्दछ मात्रै भने पनि, प्रत्येक दिन श्रीमद्भागवत महापुराणमा तिलका दाना चढाउँछ मात्रै भने पनि, त्यति नगरिकन उनले केवल श्रीमद्भागवत महापुराणलाई दण्डवत प्रणाम मात्रै गर्दछ भने पनि त्यसका जन्म जन्मान्तरका सम्पूर्ण पापहरू नष्ट भएर जान्छन्। उसले कुनै पनि प्रकारका कष्टहरू यो जीवनमा प्राप्त गर्दैन। अनेकौं प्रकारका ठुलठुला यज्ञ गर्नुभन्दा पुष्कर आदि तीर्थ, गंगा प्रयाग आदि जानु, अनेकौं स्थानमा पवित्र जलहरूमा डुबुल्की मार्नु भन्दा पनि कसैले यो श्रीमद्भागवती रूपी गंगाभित्र डुबुल्की मार्यो भनेदेखि त्यसका अनन्य जन्मका पापहरू नष्ट भएर जान्छन्। श्रीमद्भागवत महापुराण कलिकालका निम्ति सर्वोपरि ग्रन्थ हो, सबैभन्दा ठुलो ग्रन्थ हो। यो श्रीमद्भागवत महापुराणको आयोजना कुनै पनि विधिद्वारा, सप्ताह विधिद्वारा होस्, अखण्ड विधिद्वारा होस्, एकाह विधिद्वारा होस्, चतुर्मासा विधिद्वारा होस्, एक पाक्षिक विधिद्वारा होस्, एक मासिक विधिद्वारा होस् या वार्षिक विधिद्वारा होस्, आयोजना गर्दछ भनेदेखि त्यो आयोजकले अनन्य प्रकारका फलहरू सहजै रूपमा प्राप्त गर्न सक्दछन्। झन् सत्ययुगमा अश्वमेध यज्ञ हुने गर्दथे, राजसूय यज्ञहरू हुने गर्दथे, वाजपेय यज्ञहरू हुने गर्दथे। यी अश्वमेध यज्ञ, वाजपेय यज्ञ, गोवेद यज्ञ, यस्ता प्रकारका जुन ठुलठुला यज्ञहरू थिए, ती सम्पूर्ण प्रकारका यज्ञहरूको फल कलिकालमा केवल श्रीमद्भागवत महापुराणको आयोजनाले प्राप्त हुन सक्दछ। जसले यो श्रीमद्भागवत महापुराणको आयोजना गर्दछ त्यो अत्यन्तै कलिकालमा भाग्यमानी पनि मानिन्छ। जसलाई यी लीला र कथाहरू सुन्ने अवसर प्राप्त हुन्छ, यी लीला र कथाले युक्त भएको पाठ जसका कानमा पर्दछन् ती व्यक्तिहरू अत्यन्तै पवित्र मानिन्छन्। भागवत कथा सधैँभरि भन्न सुन्न सकिन्छ, तर कलिकालका मनुष्यहरूका अनेकौं प्रकारका विविध कामनाहरू हुन्छन्। त्यसैले गर्दाखेरि कलिकालका मनुष्यहरूले श्रीमद्भागवत महापुराणको आयोजना गर्दाखेरि विशेष निश्चित समयमा नै आयोजना गर्नुपर्छ। मनुष्यहरूका विविध प्रकारका कामनाहरू हुन्छन्। यदि निष्काम भावनाद्वारा आयोजना गर्नुहुन्छ भनेदेखि मेरा पितृहरूको मुक्ति पनि हुनु परेको छैन, मलाई धर्मको आशा पनि छैन, मैले कुनै चिजवस्तुहरू पनि प्राप्त गर्नु छैन, भागवत लाउँदा मलाई धर्म हुन्छ भन्ने पनि छैन, यो नलाउँदा अधर्म हुन्छ भन्ने पनि छैन, केवल म भगवानको सेवा स्वरूप मात्रै भागवतको आयोजना गर्दछु भन्ने सङ्कल्प गर्न सकिन्छ भनेदेखि यसलाई कुनै हेराउनु कोराउनु जुराउनु केही पनि पर्दैन। सदा सेव्या सदा सेव्या श्रीमद्भागवती कथा, यी कथाहरूलाई हामीले जुनसुकै समयमा जुनसुकै दिनमा पनि सेवन गर्न सकिन्छ। तर कामना गरेर भागवतको आयोजना गर्यो भनेदेखि पितृहरूको पनि मुक्ति होस् भन्यो भनेदेखि मैले पनि यो लोकमा अनेकौं प्रकारका सुख सुविधाहरू प्राप्त गरौँ, महाप्रस्थानका समयमा भगवानको सान्निध्यता प्राप्ति होस्, कुनै पनि प्रकारका दुःख र कष्टहरू झेल्नु नपरोस्, सन्ततिहरूले पनि अनेकौं प्रकारको लाभ प्राप्त गरून्, उन्नति प्रगति गरून्, सम्पूर्ण प्रकारका ग्रह पीडा भय त्रास आदि निवारण भएर जाओस् भन्ने यदि कामना भागवतमा गरिन्छ भनेदेखि चाहिँ विशेष समयमा नै आयोजना गरेको हुनुपर्छ, जुराएरै लगाएको हुनुपर्दछ। पुष महिनामा श्रीमद्भागवत महापुराणको आयोजना हुँदैन र चैत्र महिनामा श्रीमद्भागवत महापुराणको आयोजना हुँदैन। गुरु शुक्र अस्त भएको बेलामा श्रीमद्भागवत महापुराणको आयोजना हुँदैन। जुन अन्य समय हुन्छन् ती अन्य समयमा पनि चन्द्रमा बसेको राशिबाट 14 नक्षत्रसम्म भागवत महापुराण जोड्छ, 14 देखि 24 नक्षत्रसम्म भागवत महापुराण जोड्दैन र श्रवण चक्र आदि जुराएर भागवतको आयोजना गर्नुपर्दछ। यसरी भागवतको अनन्य प्रकारको महिमा बताउनुभयो। भागवत कथा सधैँभरि श्रवण गर्न सकिन्छ। कलियुगमा मनुष्यहरूले धेरै दिनसम्म एउटै नियममा बस्न सक्दैनन्। वर्षौं वर्षसम्म उनीहरूलाई अनेकौं प्रकारका शारीरिक भय त्रास पीडाहरू हुन्छन्। त्यसैले कलिकालका मनुष्यहरूले राजसूय, वाजपेय, अश्वमेध आदि यज्ञको फल प्राप्ति गर्नका निम्ति 7 दिनको विधिद्वारा आयोजना गर्यो भनेदेखि उसले सत्य, त्रेता, द्वापर, कलिमा गरिने ठुल्ठुला यज्ञको फल सहजै रूपमा प्राप्त गर्न सक्दछ। कलिकालमा धेरै दिनसम्म मनुष्यहरू बस्नै सक्दैनन्। त्यसैले गर्दाखेरि कलिकालका मनुष्यहरूले 7 दिनको दीक्षा लिएर कर्म गर्दाखेरि उनीहरू अहोभाग्य मानिनेछन् भन्नुभयो। शौनकादिले सोध्न लाग्नुभयो, सुतजी महाराज, यस कलियुगमा मोक्ष प्राप्तिका लागि ज्ञानादि सबै साधनहरूभन्दा माथि श्रीमद्भागवत महापुराणलाई नै मान्नुको मुख्य कारण के हो भनेर बताउनुभयो। तब परम ज्ञानी सुतजी मुनि भन्नुहुन्छ, यही प्रश्नको उत्तर सनत कुमार मुनिले पनि सम्बोधन गर्दै भन्नुहुन्छ कि नारद मुनि, जब भगवान श्री कृष्ण यो धराधामलाई छोडेर आफ्नो दिव्यधाम प्राप्त गर्नुभयो, त्यो समयमा एउटा दिव्य ज्योति भगवानका हृदय कमलबाट बाहिर निस्किँदाखेरि त्यो ज्योति श्रीमद्भागवत महापुराण भित्र आएर प्रवेश गर्यो, जसका कारणले गर्दाखेरि कलिकालमा यो श्रीमद्भागवत महापुराणलाई सबैभन्दा उत्तम ग्रन्थ मानिएको हो, मोक्षका निम्ति सबैभन्दा सर्वोपरि मानिनुको कारण हो। यो जुन यसरी श्रीमद्भागवत महापुराणको महिमा बताउनु हो, प्रथम, द्वितीय, तृतीय, चतुर्थ, पञ्चम, द्वादश पर्यन्त यो वर्णन क्रम चलि नै राख्यो। जब राजा परीक्षितका सामान्यबाट सुखदेवजी स्वामी विदा हुनुभएको प्रसङ्ग पुरा भयो, तब भागवतको विसर्जन लाग्नै आँटेको थियो। त्यति नै खेर फेरि नारद मुनिका मनमा एउटा प्रश्न खडा भयो। कस्तो प्रश्न आयो भनेदेखि, प्रभु, मैले त यो 7 दिन बसेर यो श्रीमद्भागवत महापुराणको आयोजना गर्दाखेरि त अत्यन्तै धेरै कष्ट भयो, किनभने म त एकै ठाउँ धेरै बेर बस्दै बस्दिनँ। नारद मुनि भन्नुहुन्छ, मेरो त विशेष बस्ने भनेको 15 मिनट मात्रै हो।
मोबाइलमा वाइफाई चल्छ?
अब मलाई त 7 दिन बसेर यो भागवत महापुराण श्रवण गर्नका निम्ति गाह्रो भयो भनेदेखि ती कलिकालका मनुष्यहरूलाई त झन् कति गाह्रो होला। त्यसैले गर्दाखेरि कुनै पनि प्रकारको विधि हुन सक्छ भनेदेखि अझै त्यसलाई घटाएर थोरै बनाउन मिल्दैन प्रभु भन्नुभयो। त्यसको पनि कुनै विधि त हुन सक्छ। त्यसैले गर्दाखेरि स्कन्धार्थ निरूपण चाहिँ गर्नुपर्छ भन्ने कुरा बताइदिनु भयो। त्यसैले हामी पनि यो 7 दिन गाह्रो हुनेलाई अन्तिम दिन अलिकति स्कन्धार्थ निरूपण सुनाउँछौँ। यसरी स्कन्धार्थ निरूपण गरिदिनु भयो, त्यति नै खेर भक्ति ज्ञान वैराग्य ध्यानहरू उपस्थित हुनुभयो। भक्ति माता त नाच्दै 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 त्यही आनन्द नाम गरेको घाटमा आउनुभयो। तत्पश्चात भन्न लाग्नुभयो, हो यो श्रीमद्भागवत महापुराणको अलौकिक महिमा आज मैले आफ्ना आँखाले प्रत्यक्ष देखेँ। कलिकालमा यी अनेकौं प्रकारका साधन भन्दा श्रीमद्भागवत रूपी साधन नै सम्पूर्ण प्रकारका रोगहरूको महाऔषधि हो। औषधि त धेरै हुन्छन्, तर श्रीमद्भागवत महापुराण चाहिँ महाऔषधि हो। उनले पनि भागवतको महिमाको वर्णन गर्दै गर्दै कुमारहरूसँग बिन्ती गर्न लागिन्, प्रभु अब यी सम्पूर्णले आफ्नो स्थान प्राप्त गरेका छन्, अब तपाईले मलाई पनि कुनै बस्ने स्थान प्रदान गर्नुहोस् भन्दाखेरि नै सनकादि चार ऋषि कुमारहरूले, ए भक्ति माता, यो पाण्डालमा जति पनि भक्तहरू बसेका छन्, जो न भक्तको हृदय भगवानको प्रेममा द्रवीभूत भएको छ त्यसैका हृदय कमलभित्र गएर तिमी प्रवेश गर भन्ने आज्ञा प्रदान गर्नुभयो।
रेकर्ड गर्ने कहाँबाट रेकर्ड गर्ने? फोटोको रेकर्ड कहाँबाट हुन्छ?
भक्ति माताले अब सबैतिर हेर्न लाग्नुभयो। जो अत्यन्तै भगवत प्रेममा द्रवीभूत थिए उनैका हृदय कमलभित्र प्रवेश गर्नुभयो। त्यति नै खेर ज्ञान वैराग्यले बिन्ती गर्दै भन्न लागे, प्रभु हामी कहाँ प्रवेश गरौँ भन्दाखेरि ए ज्ञान र वैराग्यहरू हो, तपाईहरू जहाँ जहाँ
यो भनेको भिडियो खिच्यो होइन, अब कहाँबाट यसलाई बन्द गर्ने?
ज्ञान महायज्ञ हुन्छ त्यो स्थान नै तपाईहरूका निम्ति भयो भन्ने आज्ञा प्रदान गर्नुभयो। त्यसैले ज्ञानका कुरा वैराग्यका कुरा अनुष्ठानमा हुन्छन्, त्यहाँ ज्ञान र वैराग्य सदा सर्वदाका निम्ति रहन लाग्नुभयो। त्यति नै खेर वैकुण्ठनाथ भगवान पनि सनत कुमार आदि र नारद मुनिद्वारा सम्पन्न गरिएको यज्ञबाट प्रकट हुनुभयो। भगवान प्राकट्य भइसके पश्चात सम्पूर्ण श्रोता वक्ताले वैकुण्ठनाथ भगवानको जय जयकार गर्न लागे। वैकुण्ठनाथ भगवानले सम्पूर्ण प्रकारका भक्तहरूलाई अनन्य प्रकारको आशीर्वाद दिएर त्यति नै हेर सबैले देख्दा देख्दै आफ्नो दिव्य धाम प्राप्त गर्नुभयो भन्ने सम्बन्धको कथा आजको यो तेस्रो अध्यायमा यथामति वर्णन गरियो। बोलो भक्तवत्सल भगवानको, पुराण पुरुषोत्तम भगवानको, लक्ष्मीनारायण भगवानको जय जय श्री राधे श्याम। ल अब हामी।